नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी आउँदै गरेको चैते दशैंका बारेमा कुराकानीमा जोडिन्छौँ। यो दशैं अथवा नवरात्र हामी भन्छौँ। वर्षमा जम्मा चारवटा नवरात्र रहन्छन्। दुईवटा दृश्य नवरात्र हामीले पूजापाठ, मन्दिर, भगवान दर्शन गर्ने अनि देखिने, थाहा पाइने, रामनवमी मनाइने हैन, रामनवमी चैते दशैं भन्छौँ। अनि अरू दुईवटा गुप्त नवरात्र भनेर बताइन्छन्। ती गुप्त नवरात्रका बारेमा अहिले हामी कुराकानी जोड्दैनौँ। र यो चैते दशैंमा तपाईँले मूलतः विशेष विशेष कर्महरू गर्नुपर्नेछ। कुनै ठुल्ठुला कर्महरू काम बनिरहेका छैनन्, जागिर भइरहेको छैन, भिसा लागिरहेको छैन, दाम्पत्य जीवन समस्यामा परेको छ, अथवा प्रमोसन भइरहेको छैन, पद प्रतिष्ठा भएको छैन, वा कुनै ठाउँमा तपाईँलाई पद प्रतिष्ठा प्राप्तिका लागि तपाईँ उद्यत रहनुहुन्छ, घर जग्गा किन्नुपर्नेछ, बेच्नुपर्ने भएको छ, सकिएको छैन, अथवा कुनै मान्छे कुलतमा छ, त्यसलाई छुटाउन सकिएको छैन, कुलतमा छुटाउने कसरी, कुसङ्गतमा परेको छ, त्यो नराम्रो सङ्गत कसरी हटाउने, श्रीमान श्रीमती प्रेमी प्रेमिका अर्कातिर लागेको छ, लफडा छ, झगडा छ, के छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरासँग जोडेर यो नवरात्रमा हामीले यसो यसो गर्न सक्छौँ है भन्ने कुरा बताउँछौँ। पहिलो कुरा तपाईँलाई सिकाउने प्रयास गर्छौँ, यस्तो यस्तो गर्नुहोला भनेर। अर्को कुरा हामी यो विषयमा के के गरेर तपाईँलाई उपाय बताउन सक्छौँ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। अनि प्रेमी प्रेमिकासँग सम्बन्ध भइरहेको छैन वा घर परिवारमा सुसम्बन्ध कायम गर्नका लागि हैन, घर परिवारमा आमा बुवा दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध एकदमै बिग्रिएको छ, त्यसलाई सपार्नका लागि, सँगसँगै शिक्षामा सफलता प्राप्त गर्नका लागि, जस्तो कुनै ब्याक पेपर छ वा कुनै शिक्षा सेवा आयोगमा प्रवेश गर्नुपर्नेछ, स्कुल कलेजमा प्रवेश गर्नुपर्नेछ हैन, यतापट्टि ब्याङ्क वित्तीय संस्थामा निजामती कर्मचारीमा प्रवेश गर्नुपर्ने भएको छ तर सकिएको छैन, गाह्रो भइरहेको छ भने यो विधिहरू गर्न सक्नुहुन्छ भन्ने कुरासँग जोड्दैछौँ। नवरात्रमा विशेष गरेर र रामनवमीको आसपास पारेर, रामनवमी चैते दशैंको आसपास पारेर तपाईँले गर्न सक्नुहुन्छ। कि त 3 दिन अगाडिदेखि 9 दिन अगाडिदेखि विशेष अनुष्ठान गर्न सक्नुहुन्छ आफ्नो कामको आधारमा, गच्छका आधारमा, यथाशक्ति यथाविधि भनेर बताउँछ। तपाईँको शक्तिले कति भ्याउँछ, तपाईँले विधिले कति गर्न सक्नुहुन्छ, त्यस अर्थमा गर्न सक्नुहुन्छ। स्वास्थ्य रक्षाका लागि, स्वास्थ्य अत्यन्त बिग्रिएको छ, अस्पताल गएको कोही गर्नुपर्छ अथवा चेकअप गरौँ कोही पत्ता लाग्दैन होइन, अपरेसन गरौँ, के गरौँ के गरौँ केही हुँदैन। स्वास्थ्य रक्षा गर्नका लागि र सँगसँगै सबै किसिमका बाधा हटाउनका लागि दुर्गा सप्तशती नाम गरेको एक विशिष्ट पुस्तक रहेको छ। त्यो दुर्गा सप्तशती पुस्तकमा सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः, यो मन्त्र रहेको छ। अर्को रोगा न शेषा न पम चतुष्टा, रोग नाश गर्नका लागि मन्त्र रहेको छ। यी मन्त्रहरू लगाएर सम्पुट पाठ पूजा पाठ गर्न सक्नुहुन्छ अथवा अन्य धेरै सन्तान प्राप्तिका लागि सन्तान गोपाल पाठ गराउन सक्नुहुन्छ। कुनै पनि ठुल्ठुलो मुद्दा मामिला छ, एकदमै बन्धनमा हुनुहुन्छ भने तपाईँ गजेन्द्र मोक्ष पाठ गराउन सक्नुहुन्छ अथवा अन्य खराब खराब ग्रहका अचुक अचुक उपायहरू रहन्छन्, ती गराउन सक्नुहुन्छ। सँगसँगै चमत्कारी पूजा पाठ यन्त्रहरू रहेका छन्, यी गराउन सक्नुहुन्छ हैन। शत्रुहरूले बाधा गरेका छन्, मुद्दा मामिला लागेको छ, जेल पर्नु भएको छ, तिनका लागि बगलामुखी अनुष्ठान गराउन सक्नुहुन्छ। यस्ता किसिमका मन्त्र पूजा पाठहरू तपाईँले स्वयं पनि गर्न सक्नुहुन्छ वा ब्राह्मणद्वारा, स्वयं वा ब्राह्मणद्वारा गराउन सक्नुहुन्छ। यो विशेष अवसर हो, यो विशेष अवसरमा तपाईँले गराउन सक्नुहुन्छ। चैते दशैं भन्छौँ हामी यसलाई। र अर्को ठुलो दशैंमा चाहिँ जस्तो शारदीय नवरात्र र बासन्तीय नवरात्र भनिन्छ यो चैते दशैंलाई। वसन्त ऋतुमा पर्ने नवरात्र र शरद ऋतुमा पर्ने नवरात्र भएका कारणले गर्दा त्यो शारदीय नवरात्र हो। त्यसमा अर्को ठुलो नवरात्रमा चाहिँ यस्ता किसिमका कुराहरू गर्न अलिकति सजिलो हुँदैन, किनभने घर सरसफाइ, यात्राको कुराकानी हुन्छ, पाहुना पाछा आउने जाने हुन्छ, घरमा कपडा सपडा के किन्नुपर्ने के गर्नुपर्ने बढी अर्कै कुरामा अवस्था रहन्छ भने यो चैते दशैंमा ढुक्क तरिकाले आनन्द तरिकाले तपाईँले सोचेको कुरा पुरा गर्न सक्नुहुन्छ। रमझम अर्कै किसिमको हुन्छ, लामो लामो यात्रा गर्नुपर्ने हुन्छ होइन। त्यसो भएका कारणले गर्दा यो चैते नवरात्रमा चैते दशैंमा चाहिँ तपाईँले विशेष विशेष जीवनमा ठुल्ठुला काम नबनेका कामहरूलाई मिलाउनका लागि बनाउनका लागि यो कुराकानी गर्नुहुन्छ। सबै किसिमका मनोकामनाहरू, तपाईँका कस्ता किसिमका मनोकामना छन्, हरेक हरेक मनोकामना पुरा गर्नका लागि यो विशिष्ट अवसर हो। फँसेको धन उठाउनु पर्नेछ, फँसो अब गयो त्यो अब उठ्दैन भन्ने छ भने त्यो उठाउनका लागि पनि तपाईँले विशेष विशेष विधि गर्न सक्नुहुन्छ। विवाह छैन, विवाह भएको छैन, छोराको विवाह भएको छैन, छोरीको विवाह भएको छैन, छोराको विवाह भएको छैन भने पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागर सकलोद्भवाम, यो मन्त्र पढाएर सम्पुट पाठ गराएर 9 दिनसम्म पाठ गराउन सक्नुहुन्छ।
अनि विवाह होस् भन्न सक्नुहुन्छ। अथवा 9 दिन, 18 दिन, 27 दिन, 9 पाठ, 18 पाठ, 27 पाठ, 1 माला पाठ, 108 पाठ गराउन सक्नुहुन्छ। यो विशेष अवसर हो। सन्तान भएका छैनन् भने सन्तान गोपाल देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः, यो मन्त्र पढेर अथवा भिसा लागेको छैन, पिआर भएको छैन, जेल मुक्त गर्नको लागि बन्दी मोचन स्तोत्र, यस्ता किसिमका विशिष्ट विशिष्ट किसिमका स्तोत्रहरू पाठ गर्न वा गराउन सक्नुहुन्छ यो नवरात्रमा। चैते दशैंमा, चैते दशैंको आसपास पारेर यो चाहिँ अहिले 2082 सालको चैत्र महिनाको 13 गते शुक्रबार रामनवमी पर्दैछन्। यो दिन चाहिँ मार्च महिनाको 27 तारिक पर्दैछन् रामनवमी। यसको आसपास पारेर सुरुवात गर्ने, अन्त्य गर्ने, 3 दिन अगाडि, 9 दिन अगाडिदेखि सुरुवात गर्ने विशेष राम्रो रहन्छ। तपाईँले घरमा सल्लाह गरेर अथवा वास्तु दोष छ घरमा, वास्तु दोष निवारणका लागि कुनै यन्त्र जगाउनु पर्नेछ, यो यन्त्र जगाउनका लागि सिद्धि गर्नका लागि कुनै मन्त्र सिद्धि गर्नुपर्नेछ, तपाईँले कुनै मन्त्र पढ्नु लागेको छ होइन, आफैले पढ्दा पनि हुन्छ। जस्तो रोग लागेको छ, सब एकदमै रोग लागेको छ, त्यो रोगलाई निराकरण गर्नका लागि तपाईँले आफैले पनि ओम रोगा न शेषा न पहम चतुष्टा रुष्टा तु कामान सकलान वेष्टान त्वामाश्रितानां नयपन्नराणां त्वामाश्रिताय श्रयतां प्रयन्ति, यो मन्त्र रहन्छ। यो मन्त्र कुनै पनि गुरुजीसँग जाने, बस्ने, यो नवरात्रको बिचमा जाने, मलाई यो मन्त्र सिकाइदिनु होला, मलाई रोग छ भनेर आफै अनि त्यहाँदेखि दिनै पछि पढेको पढै गर्ने, यो बेलामा सुरुवात गर्ने होइन। अथवा अन्य कुनै पनि जस्तो फँसेको धन उठाउनका लागि तपाईँ चौबाटोमा जाने, यो नवरात्रको बिचमा पर्ने बिहिबारको दिनमा जाने, चौबाटोमा जाने, राति जाने, अँध्यारोमा जाने, चौबाटोमा गएर फँसेको धन उठाउनका लागि ओम मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर 3 पटक भनेर एउटा लड्डु, गुलियो चिज, सक्कर वा लड्डु कुनै चिज चाहिँ कुनापट्टि फालिदिने, जहाँ कुनापट्टि कमिलाले खाओस् भनेर, बाटोमा होइन कि कुनामा फालिदिने। चारवटा कुनामा चारवटा लड्डु अथवा चारवटा डल्ला केही यो महक सक्करहरू फालिदिने, त्यहाँ कमेराले खान्छ। अनि मन्त्र भनेको भने भनेको भने भनेको भने गर्ने, त्यो मान्छेलाई पैसा दिउँ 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 जस्तो लाग्छ। बिहिबारदेखि सुरुवात गर्ने, नवरात्रको बिचमा पारेर, यो चैते दशैंको बिचमा पारेर बिहिबारदेखि सुरुवात गर्दा हुन्छ। त्यो दिन चाहिँ तपाईँलाई चैत महिनाको 12 गते बिहिबार पर्छ, यो चाहिँ मार्च महिनाको 26 तारिक पर्छ, राति गर्नुपर्छ। यो फँसेको धन उठाउनका लागि चाहिँ यो विधि यसरी गर्न सक्नुहुन्छ। बन्धनमा पर्नुभएको छ भने हामीलाई सोध्न सक्नुहुन्छ। बन्दी मोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ। बन्दी मोचन स्तोत्र रामनवमीदेखि नै सुरुवात गर्दा हुन्छ अथवा नवरात्रभित्रमा कुनै पनि दिनमा तपाईँले सुरुवात गर्दा हुनसक्छ। र नियुक्ति प्राप्ति गर्नुपर्नेछ तपाईँलाई भने सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। त्यो बेलामा चाहिँ जस्तो नियुक्ति प्राप्ति र सरकारी जागिरसँग सरकारले नियुक्त गर्नुपर्ने छ भने नवरात्र अन्तर्गतमा जस्तो चैत महिनाको 8 गते आइतबारको दिनमा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। यो दिन चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ, विदेशकै सरकारी पद प्रतिष्ठामा बस्न चाहनुहुन्छ भने तपाईँले यो दिन पर्दैछ 22 तारिक, मार्च महिनाको 22 तारिकमा तपाईँले सूर्यको मन्त्र पढ्न सुरुवात गर्न सक्नुहुन्छ वा आफूले स्वयं वा ब्राह्मणद्वारा आफै सक्नुहुन्छ अथवा अरू कसैलाई लगाउन सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। अनि सँगसँगै घरमा कुलत कुसङ्गत कोही परेको छ अथवा पर स्त्री गमनम पर पुरुष गमनम केही छ भने, त्यस्तो छ भने, कुसङ्गत छ भने शनिबारको दिन सुरुवात गर्नुहोला, नवरात्रभित्रको शनिबारको दिनमा पारेर। अनि पर स्त्री पर पुरुष अर्काको प्रेमी प्रेमिकासँग लागेको छ भने शुक्रबारबाट सुरुवात गर्नुहोला। यो कुराकानी रहेको छ। विपरीत प्रत्यङ्गिरा देव्यै नमः यो मन्त्र पढ्न सक्नुहुन्छ। ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7। यसरी मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। यो भिडियो तपाईँका लागि सारांशमा कुराकानी बताएका हुँ। सटिक रूपमा तपाईँका लागि ठ्याक्कै चाहिने कुरा सोध्नको लागि हामीलाई वाट्सएपमा मेसेज गर्नुभयो भने ठ्याक्कै तपाईँका लागि काम दिने किसिमको, ठ्याक्कै तपाईँलाई काम दिने हामी विधि सिकाउँछौँ अथवा हामी यसरी यसरी गरिदिन्छौँ भनेर बताउँछौँ। यस किसिमको कुराकानी रहेको छ भने अथवा वास्तु पुरुषको मन्त्र पढ्न सक्नुहुन्छ, तपाईँ आफूलाई आउँछ भने आफै पढ्ने। अनि यो नवरात्रभरि तपाईँले मूलतः चण्डीको पाठ गर्न सक्नुहुन्छ, रातो कपडा लगाउन सक्नुहुन्छ, रातो टीका लगाउन सक्नुहुन्छ, हरेक दिन स्नान गरेर नवरात्रभरि पूजा गर्न सक्नुहुन्छ। मेरो यस्तो यस्तो मनोकामना पुरा होस् भनेर भन्न सक्नुहुन्छ। सँगसँगै अखण्ड बत्ती बाल्न सक्नुहुन्छ। बाल्न सक्नुभयो भने साह्रै धेरै राम्रो, नवरात्रभरि बाल्न सक्नुभयो भने राम्रो, अथवा रामनवमीको ठिक एक दिन अगाडिदेखि, 2 दिन अगाडिदेखि, 3 दिन अगाडिदेखि बाल्न सक्नुभयो भने पनि राम्रो। अनि सँगसँगै जमरा राख्न सक्नुहुन्छ, चण्डी पाठ गर्न सक्नुहुन्छ, कुञ्जिका स्तोत्र पाठ गर्न सक्नुहुन्छ। कुञ्जिका स्तोत्रमा के बताइएको हुन्छ भने न कवचम नार्गला स्तोत्रम किलकम न रहस्यकम न सुक्तम नापि ध्यानम चरणीयासो न च वाचनम। कवच पाठ गर्नु, किलक पाठ गर्नु अथवा अर्गला स्तोत्र पाठ गर्नु भन्दा यो कुञ्जिका स्तोत्र मात्रै पाठ गर्यो भने सबै चण्डी पाठ गरेको फल प्राप्त हुन्छ। यो कुञ्जिका स्तोत्र पाठ गर्नु भनेर बताइएको हुन्छ। त्यो पाठ गरेर तपाईँले मनोकामना, मेरो यस्तो यस्तो कामना छ, जेसुकै होस्, तपाईँको जे जे कामना छ, यात्रा होस्, जग्गा किन्ने होस्, जे होस्, प्रमोसन होस्, जे कामना छ त्यो कामना गर्नुभयो भने अवश्य बन्नेछ। यो चैते दशैंमा, नवरात्रमा, बासन्तीय नवरात्रमा तपाईँले यस किसिमका विधिहरू गर्न सक्नुहुन्छ अथवा हामीलाई सोध्न सक्नुहुन्छ, मेरो यस्तो यस्तो काम छ, यत्रो काम छ, यसलाई कसरी गर्ने भनेर तपाईँले हामीलाई व्यक्तिगत रूपमा वाट्सएपमा सोध्नुभयो भने हामी यसो यसो गर्नु भनेर तपाईँलाई सिकाउँछौँ वा हामीले यसरी यसरी गरिदिन्छौँ भनेर बताउँछौँ। सल्लाह गरौँला। केही समय बाँकी छ, एक हप्ता जति बाँकी छ, तपाईँसँग सल्लाह गर्ने यो कुराकानी रहेको छ। तपाईँले मूल मूल कामहरू, ठुल्ठुला कामहरू, एकदमै खड्केका खड्केका कामहरू गराउन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक, टिकटक तपाईँले पछ्याउन सक्नुहुन्छ। हाम्रा सल्लाह सुझाव लिन सक्नुहुन्छ, हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामीलाई लाइक कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छ, गर्नुभएको छैन अब गर्न आँट्दै हुनुहुन्छ, विशेष धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।